Namaste everyone, it's me Rahul Yonjan, and right now you're watching Rahulको podcast experience. Yes guys, this is my first ever podcast. र यो पोडकास्ट चाहिँ को नाम चाहिँ राहुलको पोडकास्ट एक्सपिरियन्स हो होइन। र यो चाहिँ मेरो फर्स्ट एभर पोडकास्ट हो। पोडकास्ट चाहिँ मलाई पहिल्यैदेखि गर्नु मन थियो, अनि त्यही भएर चाहिँ आज फाइनली पोडकास्ट ल्याएर आएको छु म होइन। एन्ड यो पोडकास्टको लागि चाहिँ त्यस्तो गियरहरू केही छैन होइन। मेरो यहाँ आइफोन 7मा रेकर्ड गरिरहेको छु होइन, ट्राइपडमा स्ट्यान्ड राखेर। अनि त्यही हो गियरहरू, मसँग माइकहरू पनि छैन because I'm broke होइन। अनि त्यो अब बजेट छैन यस्तो स्टुडियोहरू बनाउनलाई अनि माइकहरू पनि लिनलाई होइन। सो एनिवेज होइन, सो पोडकास्टमा चाहिँ कुन कुन टपिकहरू डिस्कस गर्छु भनेर चाहिँ म तल डिस्क्रिप्सनमा चाहिँ टपिक र टाइम स्ट्याम्प पनि राखिदिन्छु होइन। सो जुन टपिकमा चाहिँ हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ होइन, त्यो टपिक चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो आज चाहिँ फर्स्ट पोडकास्ट अलि सानै होला होइन, छोटै होला। सो जो चाहिँ पोडकास्टमा चाहिँ अलिकति फ्यामिलियर छैन होइन, सो पोडकास्ट भनेको चाहिँ एउटा अडियो फर्मेट प्लस अब भिडियोमा नि फर्मेट हुन्छ होइन। त्यसमा चाहिँ अब कुनै एउटा टपिक्सहरू हुन्छ, सब्जेक्ट म्याटर हुन्छ, यसमा चाहिँ अब ग्रुप अफ पिपुलले चाहिँ अब डिस्कस गर्छ। सो अहिले चाहिँ म चाहिँ यो मेरो पोडकास्ट सोलो होस्ट गरेर आएको छु। अनि यो पोडकास्ट चाहिँ it is अब नामै छ नि राहुलको पोडकास्ट एक्सपिरियन्स होइन, त्यो चाहिँ जो रोगन एक्सपिरियन्स होइन। म जो रोगनको चाहिँ धेरै नै फ्यान हो होइन, म नि फलो गरिरहेको छु पोडकास्टहरू। एन्ड त्यसपछि पनि इम्पल्सिभ बाई लोगन पल होइन, त्यो पोडकास्टहरू पनि म सुनिरहेको छु। सो त्यही पोडकास्टहरूबाट पनि इन्सपायर भएर चाहिँ मैले यो अहिले सुरु गरेको हो। So without any further ado होइन, let's get right into the topic. So अब अहिलेको सिचुएसन चाहिँ आज भर्खर होइन, year 2078 होइन, आज वैशाख 16 गते लकडाउन अर निषेधाज्ञा चाहिँ सुरु भएको छ होइन। हाम्रो यो तिनवटा भ्यालीमा, काठमाडौँ, ललितपुर र भक्तपुर होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसद्वारा। किनभने अहिले चाहिँ नेपाल सरकारले चाहिँ त्यो पावर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसहरूलाई चाहिँ पावर दिएको छ। सो अब यो अहिले लकडाउन चाहिँ किन गर्यो भने चाहिँ मेन कज चाहिँ अब हाम्रो नेबरिङ कन्ट्री इन्डियामा चाहिँ अलि कोभिड-19को चाहिँ क्राइसिस नै भइरहेछ। सो त्यो क्राइसिसलाई पनि विदाउट इग्नोरिङ that crisis होइन, अब जुन हेल्थ क्राइसिस भइरहेको छ त्यहाँ, त्यसलाई इग्नोर नगरिकन चाहिँ यो स्टेप लिएको जस्तो लाग्छ। And it's a very good step I think. And फेरि we are back to lockdown र अहिले पनि फ्री टाइम छ हामीसँग। So I hope you are utilizing your time efficiently. अनि अब लकडाउन र कोभिड-19हरूको त सिचुएसन छँदैछ होइन। अब इन्डियामा पनि ध्वस्तै भएको रहेछ, मैले पनि भिडियोहरू हेरेको थिएँ। सो एकदम डिस्टर्बिङ फुटेजहरू थियो, अक्सिजनको क्राइसिसहरू। अब त्यो कोभिड-19 त अब छँदैछ। अब हामी चाहिँ अब यो टाइममा चाहिँ I think grateful हुनुपर्छ आफू नै होइन, किनभने यदि तपाईँहरूको टाउकोमाथि छाना छ र खानाको लागि दुई छाक खाना छ, लाउनलाई कपडा छ होइन, र most of you are watching this video होइन, इन्टरनेट पनि होला होइन, तपाईँसँग त्यो फेसिलिटीहरू पनि छ। So you should feel grateful about what you have right now होइन, एन्ड नेभर कम्प्लेन, because यो टाइममा चाहिँ there are many people होइन who have lost their job, who have lost their loved ones. अनि त्यही भएर चाहिँ एकदम यो टाइममा चाहिँ एकदमै ग्रेटफुल हुनुपर्छ होइन। र कुनै कुनै मान्छेहरूले चाहिँ अझै हुन्छ नि डेली वेजमा काम गर्नेहरूले चाहिँ अब यो टाइममा चाहिँ उनीहरू चाहिँ बढी हिट हुने हो। सो उनीहरूलाई हेल्प गर्नुपर्छ हामीले पनि। अनि सो अर्को टपिक चाहिँ छ, रिसेन्टली हिजो भर्खरै होइन एउटा एनाउन्समेन्ट आएको थियो होइन, यो चाहिँ अलिक इन्टरनेसनल न्युजै हो है। स्पोर्ट्स फ्लोइड मेवेदर भर्सेस लोगन पलको चाहिँ होइन जुन 6 मा चाहिँ फाइट हुने भएको छ होइन। यो फाइट चाहिँ मियामीमा हुने रहेछ होइन। सो हिजो मैले यो पोस्ट पनि सेयर गरेको थिएँ इन्स्टाग्राममा।
सो यो चाहिँ पोस्टपोन भइरहेको थियो, लाइक यो चाहिँ फेब्रुअरीमा हुनुपर्ने थियो होइन, यो वर्षको, but due to some reasons होइन पोस्टपोन भएको थियो। So finally we have got a date होइन, June 6। So I am very excited होइन। म लोगन पलको चाहिँ एकदमै ठुलो फ्यान हो है। I been following him for 4 years र Floyd Mayweather is one of the greatest boxers होइन। सो यो बक्सिङमा चाहिँ म के भन्छु भने यो चाहिँ अब हुन्छ नि, अब तपाईँहरूले रकी मुभी हेर्नु भएको छ भने चाहिँ त्यसमा पनि त्यसकै स्टोरी जस्तै छ होइन। एउटा मेन फाइटरले एउटा अन्डरडग एमेचर फाइटरलाई चाहिँ चान्स दिन्छ होइन ग्लोरीको लागि। एन्ड त्यस्तै खालको चाहिँ ऊ भएको छ, Logan Paul being YouTuber and Mayweather being one of the greatest boxers होइन। It is one of those events होइन जसमा चाहिँ अब हुन्छ नि अडियन्स त आइ नै हाल्छ होइन। एन्ड यो अहिले युट्युब भर्सेस बक्सिङ कम्युनिटीको चाहिँ एकदमै हुन्छ नि क्रिटिसिजम्सहरू पनि आइरहेछ होइन, किनभने अब यस्तो युट्युबरहरूले चाहिँ बक्सिङमा आएर चाहिँ अब बक्सिङको हुन्छ नि ट्रेडिसन कल्चरहरू चाहिँ ह्याम्पर गरिरहेछ भनेर। तर I think they are YouTubers are bringing more eyes होइन टु this sports. अनि बक्सिङ चाहिँ मलाई पनि मनपर्छ होइन। मैले पनि रिसेन्टली हो 2 इयर्स जति भयो बक्सिङ र एमएमएहरू फलो गर्न थालेको। It's a very good sports to watch, inspiration हुन्छ, मोटिभेट हुन्छ होइन। फाइटर्सहरूको स्टोरीहरू सुन्दा, उनीहरूको ट्रेनिङको भिडियोहरू हेर्दा एकदम इन्सपाइरिङ हुन्छ। र let's get to another topic. So यही वर्षको न्यु इयरमा चाहिँ मैले लमजुङको भिडियो चाहिँ रिलिज गरेको थिएँ होइन। हाम्रो सेन्ट जेभियर्स कलेजबाट चाहिँ हामीलाई सोसल क्याम्प लगेको थियो होइन। अनि त्यो भिडियो चाहिँ मैले एडिट गर्न पाएँ र त्यो भिडियो चाहिँ तपाईँले मेरो लिङ्क पनि तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिन्छु, हेर्न सक्नुहुन्छ। सो त्यो भिडियो चाहिँ को रेस्पोन्स पनि एकदमै राम्रो आएको थियो होइन। र त्यो भिडियो एडिट गर्न चाहिँ मलाई एकदमै इफोर्ट लागेको थियो होइन। मेरो अब भिडियो एडिटिङ नलेजको बाउन्ड्रिजहरू एकदमै पुस गरेको थियो। सो त्यो भिडियोमा चाहिँ मैले एकदमै मिहिनेत गरेको छु। अब भन्नुपर्दा चाहिँ 3 हप्तै लाग्यो होइन त्यो भिडियो एडिट गर्न। अब स्क्रिप्ट लेख्नु पऱ्यो, स्क्रिप्ट पठाएर फेरि त्यो अडियो आएर कम्पाइल गरेर, so it was very difficult task, but finally it's that task is over होइन, that editing process is over. And when I release that video and got good feedbacks for that video, I was very happy होइन। मेरो हार्डवर्क, मेरो मेहनत चाहिँ हुन्छ नि राम्रो युटिलाइज भयो भनेर। सो अहिले चाहिँ मेरो रिसेन्टली पनि भ्लग्सहरू चाहिँ धेरै आइरहेछ है, धेरै मतलब धेरै त होइन, 2-3 आइरहेछ। सो यो भ्लग्सहरू चाहिँ अब हुन्छ नि अब आइ नै रहेको छ। सो अहिले चाहिँ लकडाउन छ, अहिले चाहिँ रिसेन्टली चाहिँ नआएला होइन। सो अहिले चाहिँ पोडकास्ट आइरहेछ। सो अर्को टपिकमा जाउँ है त फेरि। सो अर्को टपिक चाहिँ के छ भने चाहिँ यो सनग्लासेस होइन। अब अलिकति तपाईँहरू पनि कन्फ्युज भइराख्नु भयो होला होइन, रुमभित्र चाहिँ किन यसले चस्मा लगाएर बोलिरहेछ भनेर होइन क्यामेरामा। सो फर्स्ट अफ अल मेरो यो राइट I चाहिँ अहिले सोलन भएको छ क्या। सो यो स्याटरडे चाहिँ होइन म एकछिन दिउँसो चाहिँ सुत्दा न्याप लिएको थिएँ। न्यापबाट उठ्दाखेरि चाहिँ फेरि यो आँखा चाहिँ दुख्न थाल्यो, यो राइट I मात्र क्या, फेरि यो लेफ्ट I चाहिँ के भएको छैन होइन, राइट I दुख्न थाल्यो। सो त्यसको भोलिपल्ट चाहिँ अझै धेरै सुन्यो अनि दुख्न थाल्यो। सो म त्यही दिन चाहिँ हस्पिटल गएँ होइन। अनि त्यसपछि हस्पिटल गएर चेकअप गर्दाखेरि त्यस्तो केही डरलाग्दो उ त छैन, इन्फेक्सन हो होइन, अनि औषधि दिनुभएको छ। सो त्यो लगाइरहेको छु। सो अहिले चाहिँ अलिक निको हुँदैछ होइन। सो स्टिल अलिकति सोलन छ, that's why I'm wearing this sunglasses. And another topic I want to discuss is about books. So अहिले त फ्री टाइम छ हामीहरूको होइन। So I don't know if you have the habit of reading books होइन, but now and then त नभए पनि ओकेजनली पनि होइन, I regularly read books. Specially यो इयर 2078मा चाहिँ मेरो रिजोल्युसनै छ होइन, हरेक दिन बुक पढ्ने। And I have not lacked on that goal होइन, because from new year I am still reading book होइन। म चाहिँ एप्पलको बुक्समा चाहिँ बुक्सहरू पढ्छु होइन, म इ बुकहरू पढ्छु होइन। यो एउटा जेट लाइब्रेरी भन्ने वेबसाइट छ होइन, त्यहाँबाट चाहिँ तपाईँहरूले अनलाइन बुकहरू पाउन सक्नुहुन्छ, हरेक बुक पाउन सक्नुहुन्छ होइन। सो त्यहाँ जानुहोस् अनि आफूलाई मन परेको बुकहरू लिँदा हुन्छ होइन। अनि एकदमै युजफुल छ त्यो। अब आफूले सोचेको होइन जुन पनि बुकहरू पाइन्छ होइन। आफूले अब आफूसँग पैसा छैन भने नि अब पसलमा गएर चाहिँ किन्नु परेन। सो यो फ्री टाइममा चाहिँ त्यसरी युटिलाइज गर्दा हुन्छ। सो म चाहिँ त्यो इ बुकहरूको अब हुन्छ नि, बुकहरू त छँदैछ होइन, तर इ बुकबाट पढ्नुभन्दा चाहिँ मलाई अब रियल बुकहरूबाटै पढ्न मन लाग्छ होइन। अनि त्यो इ बुक अब जुन यो फिजिकल बुकबाट चाहिँ अब हामीले चाहिँ यो फिलिङ पाउँछ नि बुक पढेको, त्यो चाहिँ अब त्यस्तो इपब भनिन्छ होइन। इ बुकहरूबाट चाहिँ त्यस्तो फिलिङै आउँदैन क्या बुक पढेको। त्यही भएर चाहिँ म चाहिँ अलिकति उसमै प्रिफर गर्छु। बट अहिले चाहिँ म यो उसबाटै पढिरहेको छु होइन, इपबबाटै पढिरहेको छु। अनि त्यसपछि अहिले चाहिँ म रिसेन्टली चाहिँ तिनवटा बुक पढिरहेको छु। फर्स्टमा चाहिँ मैले एटोमिक हेबिट्स पढिरहेको थिएँ, त्यसपछि Shoe Dog by Phil Knight, यो चाहिँ नाइकीको बारेमा हो, र थर्ड चाहिँ एक्ज्याक्टली what to say. अनि त्यसपछि you might be wondering होइन, तिनवटा बुक चाहिँ म कसरी पढ्छु भनेर। यसको चाहिँ धेरै ठुलो ब्याक स्टोरी छ। फर्स्टमा चाहिँ म जहिले पनि एउटा बुक लिन्थेँ होइन, त्यो बुक नसकेसम्म म अर्को बुक हेर्दै हेर्दैन थिएँ क्या। अब त्यो बुकको पनि हरेक वर्ड मलाई पढ्नुपर्ने थियो होइन, जस कारणले गर्दा चाहिँ प्रोक्रास्टिनेसन पनि हुँदो रहेछ होइन। एउटा कुनै बोरिङ टपिकमा अड्क्यो भने तपाईँ अड्के अड्के हुनुहुन्छ। सो त्यही भएर अब आजकल चाहिँ मैले के बानी बसालेको छु भने चाहिँ जुन चाहिँ बोरिङ टपिक छ नि त्यो चाहिँ म स्किप गर्छु र एउटा बुक झ्याउ लाग्यो भने अर्को बुक उठाउँछु, त्यो पनि झ्याउ लाग्यो भने अर्को बुक उठाउँछु र त्यसरी रोटेट गरिरहेको छु, त्यसरी पढिरहेको छु होइन। सो त्यही बुकहरू चाहिँ अहिले म पढिरहेको छु। सो त्यो हो। अनि त्यसपछि we'll talk more about books in the upcoming podcast होइन, स्टे ट्युन फर that होइन। मेरो फेभरेट बुकहरू कुन कुन हो होइन, त्यसको बारेमा पनि म भन्छु। र अर्को छ, अर्को लास्ट हाम्रो आजको topic, favourite movie or should I say movies in general होइन। सो अब मुभिजहरू त हामी जसलाई पनि हेर्न मन लाग्छ होइन, मुभिज वेब सिरिजहरू। अब यो लकडाउन भएपछि त झन् तपाईँहरूले त मुभिजहरू सिरिजहरू त हेरि नै हाल्नुहुन्छ। So they are very good movies होइन। अब मलाई चाहिँ रिसेन्टली म चाहिँ अहिले धेरै मुभिजहरू चाहिँ हेरेको छैन होइन। सो लास्ट टाइम भन्दा नि अब let's talk about मेरो फेभरेट मुभिज होइन। अब मलाई फेभरेट जनरा, मुभीको जनरा लाग्ने भने चाहिँ अहिले चाहिँ वारहरू हुन्छ नि, अब एक्सन्सहरू, मिलिट्री कम्ब्याटहरूको त्यस्तो मुभी चाहिँ एकदम मनपर्छ होइन। सो मेरो टप 3 फेभरेट मुभिज चाहिँ के हो भने नम्बर 3मा चाहिँ सिन्डलर लिस्ट होइन, ए सरी I'm very sorry, थर्डमा चाहिँ the pianist, सेकेन्डमा चाहिँ सेभिङ प्राइभेट रायन, र थर्डमा चाहिँ सिन्डलर लिस्ट होइन। अनि त्यसो त्यो हो। यो चाहिँ सबै तिनटै मुभिज चाहिँ वर्ल्ड वार टूको बेसमा छ होइन। यो चाहिँ सबै इङ्ग्लिस मुभीहरू हो। सो त्यही हो, त्यो मुभिजहरू चाहिँ मैले चाहिँ मेरो टप 3 फेभरेट हो होइन। र अर्को छ ब्यान्ड अफ ब्रदर्स भन्ने, त्यो पनि वर्ल्ड वार टूको जनरामै बेस्ड हो होइन। त्यो चाहिँ वेब सिरिज हो फेरि। सो त्यो चाहिँ 2001मा I think एचबिओले चाहिँ रिलिज गरेको थियो। And do watch those movies and web series होइन, एकदमै राम्रो छ। Specially if you are a war movie fan होइन, I think you have watch at least one of them होइन। एकदमै खतरा खतरा मुभीहरू छ होइन। सो यस्तो फ्री टाइम छ होइन, यस्तो राम्रो मुभीहरू हेरेर चाहिँ टाइमहरू बिताउनु होला होइन। प्लस तपाईँहरूलाई नलेज पनि हुन्छ यस्तो अब वर्ल्ड वार टूको बारेमा कस्तो सिचुएसन थियो होइन, कसरी चाहिँ मान्छेहरूले सर्भाइभ गर्यो, कसरी चाहिँ मान्छेहरूले एक्सपिरियन्स गर्यो, त्यो चाहिँ सबै तपाईँहरूको लागि नलेज आउँछ। सो यो मुभीको सेक्सन पनि अब अर्को पोडकास्टमा त म भनिहाल्छु होइन। सो अहिलेको लागि चाहिँ पोडकास्ट आज यति नै इन्ड गर्नु पर्ला होइन। अलिकति छोटो भए चाहिँ अब फर्स्ट पोडकास्ट हो नि त, सो अलिकति उ त भइहाल्छ। सो मेरो यो पोडकास्ट भनेर माइक पनि छैन होइन। So I'm very sorry for that होइन, because I don't have a mic, I don't own a mic. त्यही भएर जे छ होइन, त्यही जे जुन गियर छ होइन, मेरो आइफोन 7 छ होइन, त्यहीबाट रेकर्ड गरेर हजुरहरू हेरिराख्नु भएको छ। So thank you guys for watching होइन।
अब अर्को पोडकास्ट नम्बर 2 पनि चाँडै आउँछ। सो यो लकडाउनको बेला चाहिँ स्टे सेफ होइन, हातहरू धुनु होला। सो त्यति हो, गुड बाई,